को विकास गर्नमा सफल रहेका थियो र उहाँ भाइ सुशील छेत्री र उहाँको आत्माले।
नमस्कार। ब्लुमफिल्ड चियाबारी फ्रेड्रिक स्पोर्टिङ क्लबद्वारा आयोजन भइरहेको यो फ्रेड्रिक प्राथमिक पाठशाला, निम्न ब्लुमफिल्ड प्राथमिक पाठशाला मैदानमा आज सेकेन्ड सेमी फाइनल म्याच सम्पन्न भयो र सिङला टी स्टेट बनाम ब्रदर सिक्समा आज एकदम भिडन्त भएको थियो र यस म्याचमा तिनवटा सेट बेस्ट अफ फाइभ प्रणालीमा खेलाएको थियो र तिनवटा म्याचमा चाहिँ सिङला टी स्टेटले विजय हासिल गरेर फाइनलमा प्रवेश गरिसक्नु भएको छ। त्यसैले हिजो मात्र अर्को फर्स्ट सेमी फाइनल सुरु भएको थियो म्याच। त्यसको निम्ति हिजोको म्याचमा तकभरले अगुवाई विजय हासिल गरेर फाइनलमा प्रवेश गरिसकेका छन् र आगामी 11 अक्टोबरको दिन यही खेल मैदानमा यो फ्रेड्रिक स्पोर्टिङ क्लबद्वारा आयोजित यो ट्रफी विथ मनी प्राइजको फाइनल खेल रङ्गारङ सँगै हुनेछ। यसमा कतिवटा विविध विविध गीतहरू भयो, नृत्यहरू र कतिवटा अब कार्यक्रमहरू पनि यहाँनिर खेल आयोजक समितिले आयोजन गरेको हुनाले सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द र बाहिर हाम्रो फ्रेड्रिकदेखि बाहिर यी गाउँकैहरूलाई पनि हामी खेल आयोजक समितिबाट निमन्त्रणा गर्दछौँ कि तपाईँहरूले यो खेलको आएर यहाँनिर खेलको आनन्द लिइदिनु हुन हामी खेल आयोजक समितिको तर्फबाट चाहिँ नम्र निवेदन गर्दछौँ। धन्यवाद। र अहिलेसम्म सम्पन्न भएको हाम्रो खेलमा चाहिँ 16वटा टिमले अंशग्रहण गरिसक्नु भएको छ र यसमा बाहिरका खेलाडीहरू अहिले हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा एउटा मतलब प्रसिद्ध कमाइसकेको खेलाडी परशुराम शर्मा, उहाँ पनि आज आएर खेल्नुभयो र हामीलाई एकदमै खुसी लागिरहेछ हामी आयोजक समितिलाई कि हामीले यस्तो ठुलो भव्य रूपमा हाम्रो खेलाडीहरू आउँछ भनेर हामीले सोचेको थिएनौँ। तर पनि एउटा सानो खेल मैदानलाई पनि अब हामीले सोचेको थियौँ कि सायद हाम्रो खेलको निम्ति मात्र खेल्नु मात्र आउनुहुन्छ होला भनेर सोचेको थियौँ र हामीलाई खुसी लाग्यो कि बाहिर खेलाडीहरू जो अहिले अब फाइनलको दिन, अब 11 तारिकको दिन तकभरका खेलाडीहरूले प्राय बाहिर खेलाडी नै लिएर आउनुहुँदैछ, बडो प्लेयर भन्नुपर्दाखेरि अब यो प्राय नै बाहिर खेलाडी हुनुहुन्छ त्यो टिममा र परशुराम शर्मा जस्तो हाम्रो भाइ खेलाडीहरू यहाँ आएर खेलको शोभा बढाइदिनु भएकोमा चाहिँ परशुराम शर्मा अनि इन्टायर टिमलाई हामी एकदमै धन्यवादी छौँ र फाइनलमा पनि अब बाहिरबाट आउनुहुँदैछ है, उहाँलाई पनि हामी एकदमै खेल आयोजक समितिको तर्फबाट चाहिँ स्वागत जनाउँदछौँ। फाइनलको दिन चाहिँ हिजोको म्याचमा अगुवाई तकभर फाइनलमा प्रवेश गरिसकेको छन् है भनेदेखिलाई आजको सेकेन्ड सेमी फाइनलमा चाहिँ सिङ्लाले ब्रदर सिक्सलाई विजय गरेर उहाँहरू फाइनलमा प्रवेश गरिसकेका छन् र 11 तारिक यो अन्तिम खेल भिडन्त हुनेछ।